सर्वप्रथम म पुरस्कार र सम्मान प्राप्त गर्नुभएका सबै प्रतिभाहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईहरूलाई प्राप्त यो सम्मान तपाईहरूको निरन्तर साधना, समर्पण र सृजनशीलताको प्रतीक
भएको छ। हिमाल पहाड तराईको प्रतिनिधित्व पनि मैले देखेको छु। 9 जनाकै बिचमा पनि लैङ्गिक दृष्टिकोणले पनि 2 जना महिला दिदीहरू सम्मानित हुनुभएको छ भने पुरुष 7 जना सम्मानित हुनुभएको छ। गत वर्षहरूको पनि मैले हेरेँ। यो सम्मानले वास्तवमै सिँगै राष्ट्रको प्रतिनिधित्व गरेको छ।
यस प्रज्ञा प्रतिष्ठानले नेपाली संगीत, नृत्य र नाटकको संरक्षण, सम्वर्धन एवं विस्तारका लागि प्रदर्शनमुखी एवं अनुसन्धानमुखी कार्यहरू गर्दै आइरहेको छ।
यी सँगै सङ्गीत, नाट्य नृत्य विधा मार्फत राष्ट्रमा समुचित योगदान पुर्याएका वरिष्ठ कलाकार, सर्जक र स्रष्टाहरूलाई सम्मान गर्नु र नयाँ प्रतिभाहरूलाई प्रोत्साहित गर्नु पनि प्रज्ञा प्रतिष्ठानको महत्त्वपूर्ण उद्देश्य रहिआएको छ।
राष्ट्रिय प्रज्ञा पुरस्कार 2081 रु 1,01,800 रुपी, रु 1,01,000 मात्र यो ताम्रपत्रसहित समर्पण गरिएको छ।
अब माणिक रत्न दाईको त कुरै नगरौँ, उहाँ एउटा जिउँदो भगवान्। अब भैरवबहादुर थापाज्यू त नेपाली कला नृत्यलाई नोटेसनमा रूपान्तर गर्ने पहिलो इतिहासविद हुनुहुन्छ।
लिपि बनाउनु।
हजुर, किनकि सङ्गीतको लिपि हुन्छ, सारेगमप हुन्छ, तर उहाँले धी ता तानगिनारिनको पनि उहाँले लिपि बनाउनु भएको हुनाले उहाँ जस्तो स्रष्टालाई अपहेलना हुन्छ भने त्यो राम्रो चिज चाहिँ होइन।
बिबादित भएको कुरा चाहिँ कता कता सुन्नु आएको हो। यो कुरा के राज्यले दिने एउटा राम्रो प्रज्ञा प्रतिष्ठानमा प्रदान गरिने पुरस्कारमा चाहिँ खेलाँची गर्नु हुँदैन, त्यो हेर्नुपर्छ। हामीले अस्ति भर्खरै मानिक रत्नलाई गऱ्यौँ नेपाल साङ्गीतिक सङ्घबाट।
एउटा उमेरको हिसाबले सिनियरिटीकोलाई मध्यनजर राखेर भन्नुभएको कुरा छ होइन, त्यसलाई पनि हामीले सहर्ष स्वीकार्नुपर्छ, किनभने उमेरमा जुन अनुभव गरिएको हुन्छ त्यो सिनियर व्यक्तिको त एउटा छुट्टै स्थान हुनैपर्छ नि होइन।